यहाँहरू सबैलाई जय मसीह। आउनुहोस्, आजको सेवा सङ्गति हामी सुरु गर्न गइरहेका छौँ। सुरुमा हामी 24 नम्बरको कोरस गाएर आजको सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
यो कोरस हामीले एकदमै राम्रोसित गाउन सक्यौँ। परमेश्वरलाई एकदमै धन्यवाद होस्। त्यसै गरी हामी 30 नम्बरको कोरस पनि गाउनेछौँ।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले। धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवन भन्दा श्रेष्ठ।
हुन्छ, परमेश्वरलाई एकदमै धन्यवाद होस्। यो कोरस पनि हामीले एकदमै राम्रोसित गाउन सक्यौँ र आज हामी सुरुको प्रार्थना गर्न गइरहेका छौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रार्थना म आफै गर्नेछु। महान उच्च अनि पवित्र परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद, आदर, भक्ति, इज्जत र महिमा तपाईँलाई चढाउँदछु। प्रभु, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो अनन्त अनन्तसम्म रहिरहनुहुने सदा सर्वदाको परमेश्वर। तपाईँ अल्फा र ओमेगाको परमेश्वर हुनुहुन्छ। तपाईँ इमानुएल हुनुहुन्छ प्रभु। तपाईँ सर्वज्ञानी, सर्वव्यापी र सर्वशक्तिमान परमेश्वरलाई यस घडी म तपाईँलाई धन्यवाद, आदर, भक्ति, इज्जत अनि महिमा तपाईँलाई चढाउँदछु। परमेश्वर बुवा, आजको जुन सेवा सङ्गतिको लागि धन्यवाद छ प्रभु। जो जति परमेश्वर बुवा सेवा सङ्गतिमा रहनु भएको छ प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्। अनि प्रभु, कतिजना आफ्नो कामको व्यस्तताको कारण आजको सेवा सङ्गतिमा रहनु सक्नु भएको छैन, उहाँहरूलाई पनि तपाईँले विशेष गरी आशीर्वाद दिनुहोस्। धन्यवाद छ प्रभु, आजको सेवा सङ्गतिमा जसरी प्रभु मैले सञ्चालन गर्दैछु, स्वयं मसित तपाईँ परमेश्वर हुनुहोस् अनि हरेक कुराहरूमा तपाईँले सहायता गर्नुहोस्। र परमेश्वर पिता, आज हामी भजनबाट, कोरसबाट हरेक कुराहरूबाट प्रभु तपाईँकै महिमा हुन सकेको होस्। हामी गाउनेछौँ, प्रभु तपाईँ महिमित हुनुभएको होस्। र परमेश्वर पिता, आजको सेवा सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ, तपाईँले लिनुहोस् र तपाईँले नै चलाउनुहोस्। धन्यवाद छ प्रभु, यी सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई एकदम धन्यवाद होस्। अब हामी भजनतर्फ जानेछौँ। हामी भजन नम्बर 138 गाएर परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस्, हामी 138 नम्बरको भजन गाउनेछौँ।
चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूतगण साथमा लिई बादलको सवारीमा आउनेछ। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। साना साना मोती सबलाई बेची मोतीलाई लिने जस्तो विश्वास गर्ने हरेक सबैलाई स्वर्गीय राज पनि हुन्छ यस्तो। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। लुकिएको गाढनलाई भेटी आफ्नो सारा भूमि बेचे जस्तो किन्नेलाई त्यो बहुमूल्य भूमि स्वर्गीय राज पनि हुन्छ यस्तो। हालेलुया, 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 मेरो येशू राजा फेरि आउनेछ। चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूतगण साथमा लिई बादलको सवारीमा आउनेछ।
हुन्छ, यो भजन पनि हामी एकदमै राम्रोसित गाउन सक्यौँ। परमेश्वरलाई एकदमै धन्यवाद होस्। त्यसै गरी हामी 222 नम्बरको भजन पनि गाउनेछौँ।
आहा कति मिठो वचन प्रभुले दिएको रचना, आहा कति मिठो वचन प्रभुले दिएको रचना।
प्रभुले दिएको रचना। म तिमी हामी सबै पापी थियौँ अनि साँचो प्रभुलाई चिन्दैनथ्यौँ। म तिमी हामी सबै पापी थियौँ अनि साँचो प्रभुलाई चिन्दैनथ्यौँ। प्रभु आए आफै स्वर्ग छोडेर हाम्रो लागि उज्यालो ज्योति बनेर। आहा कति मिठो वचन प्रभुले दिएको रचना। क्रुसमा प्रभु मर्नुभयो, हाम्रो पाप उठाउनुभयो। क्रुसमा प्रभु मर्नुभयो, हाम्रो पापको भार उठाउनुभयो। मृत्युबाट प्रभु बौरी उठ्नुभयो र हामीलाई स्वर्गको ढोका खोल्नुभयो। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आओ दाजुभाइ दिदी बहिनी प्रभुको मिठो वचन पढ्न। आओ दाजुभाइ दिदी बहिनी प्रभुको मिठो वचन पढ्न। आफ्नो पापलाई हटाई साँचो प्रभु येशूमा विश्वास गर्न। यहाँ कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना।
धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरको अनुग्रह अनि आशिषको लागि, यो भजनको लागि। भजन र कोरसलाई हामी यहीँ राखेर अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। यो स्तुति प्रशंसाको भाग हाम्रो सङ्गीत झुन्डलाई म दिन चाहन्छु। उहाँले यो समय उहाँले लिनुहुनेछ।
सबैजना प्रभुको नाममा जय मसीह भन्न चाहन्छु अनि स्तुति प्रशंसा अनि आराधनाको यो समयमा तपाईँ सबैजना स्वागत गर्न चाहन्छु। हामी सबैजना परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ, उहाँलाई महिमा चढाउँ, उहाँलाई धन्यवाद दिउँ, खुसी खुसी मनाऊ भन्ने यो कोरस गाउँदै हामी परमेश्वरलाई जय जयकार अनि प्रशंसा चढाउनेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, गरौँ, उहाँलाई महिमा चढाउँ, उहाँलाई धन्यवाद अनि प्रशंसाको हृदय लिकन हामी परमेश्वरको चरणमा जाउँ, किनभने परमेश्वरले हामीलाई खुसी बनाउनु भएको छ, उहाँले हामीलाई सबै कुराहरू दिनुभएको छ। त्यसको लागि तपाईँलाई धन्यवाद, धन्यवाद भन्दछु परमेश्वर पिता। हालेलुया। पवित्र आत्मा परमेश्वर, तपाईँलाई हाम्रो स्तुतिपूर्ण यो ओठले तपाईँको नामको जय जयकार अनि प्रशंसा गर्दछु प्रभु। तपाईँलाई महिमा, महिमा, महिमा भन्दछु पवित्र आत्मा परमेश्वर। ओ जीवित पवित्र आत्मा, तपाईँलाई धन्यवाद, धन्यवाद छ परमेश्वर। तपाईँलाई महिमा होस्, तपाईँको नामको जय जयकार होस्, तपाईँको नामको प्रशंसा अनि जय जयकार होस् प्रभु। हालेलुया। पवित्र आत्मा परमेश्वर, हालेलुया। स्वर्गीयमा विराजमान हुने परमेश्वर, तपाईँलाई उचाल्दछु प्रभु, तपाईँलाई महिमा, महिमा, महिमा भन्दछु परमेश्वर। हालेलुया, प्रेज the Lord. आउनुहोस्, हाम्रो हृदयहरू खोलौँ पवित्र आत्मा परमेश्वरलाई। हाम्रो हृदयहरू खोलिकन पवित्र आत्मा परमेश्वरको नामको जय जयकार अनि प्रशंसा गरौँ, उहाँलाई महिमा दिउँ, किनभने उहाँले हामीहरूलाई सबैलाई खुसी बनाउनु भएको छ अनि प्रसन्न बनाउनु भएको छ। हालेलुया पवित्र आत्मा, हालेलुया यस जीसस, हालेलुया, हालेलुया। स्तुतिपूर्ण ओठले हात उचाली भन्दछु, प्रभु म तपाईँलाई धन्यको भन्दछु। स्तुतिपूर्ण ओठले, स्तुतिपूर्ण ओठले हात उचाली भन्दछु। Yes Jesus, हालेलुया। प्रभु म तपाईँलाई धन्यको भन्दछु, धन्यको भन्दछु। हालेलुया, धन्यको भन्दछु। प्रभु म तपाईँलाई ओ धन्यको भन्दछु। स्तुतिको भन्दछु परमित्र आत्मा परमेश्वर, स्तुतिको भन्दछु। हालेलुया, स्तुतिको भन्दछु। प्रभु म तपाईँलाई स्तुतिको भन्दछु। साँच्ची नै हाम्रो स्तुतिपूर्ण ओठ अनि हृदयले पवित्र आत्मा परमेश्वर तपाईँको नामको जय जयकार अनि प्रशंसा गर्दछु प्रभु, ताकि तपाईँ उचालिएको होस्। मेरो हृदयबाट तपाईँको नामको स्तुति प्रशंसा भन्दछु परमेश्वर, स्तुतिको भन्दछु तपाईँलाई पवित्र आत्मा, महिमाको भन्दछु तपाईँलाई, प्रशंसाको भन्दछु पवित्र आत्मा। हालेलुया पवित्र आत्मा धन्यको भन्दछु। सबैजना गाउनेछौँ यस लोड, धन्यको भन्दछु प्रभु म तपाईँलाई धन्यको भन्दछु। पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यको, धन्यको, धन्यको भन्दछु प्रभु। तपाईँलाई महिमा, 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 तपाईँको नाउँको प्रशंसा अनि जय जयकार होस् प्रभु। यो सम्पूर्ण स्तुति प्रशंसा अनि आराधनाको भेटी तपाईँको चरणमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, परमेश्वरलाई एकदम धन्यवाद होस्। हामीलाई एकदमै स्तुति प्रशंसाको भागमा उहाँहरूले डोराउनु भयो। म भाइ बहिनीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब हामी स्वागत र सूचनाको भागमा आएका छौँ। यो स्वागत र सूचनाको भाग लिइदिनु हुन म आदरणीय डिकन मण्डलीका सचिव दीपक घिमिरेज्यूलाई अनुरोध गर्दछु। यो समय म उहाँलाई दिनेछु।
सबैजना जय मसीह।
आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। नेपालका विभिन्न ठाउँहरूबाट र विश्वका विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नवोदय मण्डलीको तर्फबाट आजको यस अनलाइन सेवामा हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै हजुरहरूको बीचमा केही सूचनाहरू लिएर आएको छु। हाम्रो सेवाहरू निरन्तर जसरी भइराखेको थियो त्यसरी नै भइराखेको छ र हामीले विशेष गरिकन कार्तिक 6 गतेबाट मण्डलीमा नै शनिबारको सेवा सञ्चालन गर्ने निर्णय गरेका छौँ। त्यसकारणले गर्दाखेरि आउने कार्तिक 6 गतेदेखि मण्डलीमा नै सङ्गति हुनेछ र हजुरहरू 10 बजे नै मण्डलीमा आइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र बसको व्यवस्था पहिला जस्तै गरेका छौँ। महालक्ष्मी स्थान चोकसम्म हजुर आउनुपर्नेछ र हाम्रो मण्डलीको गाडी 9:30 बजे महालक्ष्मी स्थान चोकमा पुग्नेछ र हजुरहरूलाई लिएर मण्डलीसम्म आउनेछ। त्यसकारण जो जति बसमा आउनुहुन्छ हजुरहरू बिहान 9:30 बजे महालक्ष्मी स्थान चोकसम्म आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। पास्टर एलिया प्रधान र उहाँको परिवार नेपाल ख्रिस्टीय बाल शिक्षा सङ्गति टिम 5 दिनको लागि इटहरीतर्फको यात्रामा हुनुहुन्छ। उहाँको यात्रा अनि उहाँको सेवकाई सबैको निम्ति मण्डली परिवारमा प्रार्थना अनुरोध गर्नुभएको छ। यसै मण्डलीका सदस्य श्री सरोज आले र सुश्री अस्मिता सापकोटाको पवित्र विवाह असोज 31 गते आइतबार बिहान 11 बजे लिभिङ चर्च कलङ्कीमा हुन गइराखेको छ। यो पवित्र विवाह राम्रो प्रकारले सम्पन्न होस् भनेर मण्डली परिवारले प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सुश्री सीमा गुरुङ र श्री सुजल सोदेम्बाको पवित्र विवाह कार्तिक 6 गते शनिबार अमेरिकामा हुन गइराखेको छ। उहाँहरूको यो पवित्र विवाहको निम्ति पनि मण्डली परिवारले प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध छ। श्रीमती रेबिका थापालाई टाउको दुख्ने समस्या भएको छ। उहाँले चङ्गाइको लागि प्रार्थनाको अनुरोध गर्नुभएको छ। अरू पनि थुप्रै घरमा हस्पिटलमा बिरामीहरू हुनुहुन्छ। उहाँको स्वास्थ्यको लागि हजुरहरूले आफ्नो घर परिवारको प्रार्थनामा याद गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। विशेष गरिकन यो समयमा आफ्नो घर गाउँतर्फ धेरै मानिसहरू यात्रामा हुनुहुन्छ। उहाँहरूको सुरक्षित यात्रा भएको होस् भनेर मण्डली परिवारले प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। गएको शनिबार म पनि बाहिर थिएँ। हाम्रो परिवारको निम्ति प्रार्थना गरिदिनु भयो। हामी सुरक्षित गयौँ, सुरक्षित आयौँ। मण्डली परिवारलाई हाम्रो परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ, आजको सूचना यति नै छ। अर्को हप्तादेखि हामी फेरि मण्डलीमा नै भेटेर हाम्रा सबै सूचनाहरू अनि हाम्रा सबै कुराहरू राख्नेछौँ। हुन्छ, आजको सूचनाबाट म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह।
परमेश्वरलाई एकदम धन्यवाद होस्। हामीले मण्डलीको गतिविधि, सूचना, स्वागत सुन्यौँ अनि उहाँले यो जुन स्वागत र सूचनाको भाग लिइदिनु भयो, हामी आदरणीय डिकन दीपक घिमिरेज्यूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब हामी भेटी र दशंशको भागमा आएका छौँ। हामी 232 नम्बरको भजन गाएर हामी भेटी र दशंश सङ्कलन गर्नेछौँ।
पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मान, हुन्छन् समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको
भेटीको लागि जुन गीतहरू गाइयो परमेश्वरलाई धन्यवाद होस् अनि भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी मुख्य भागमा आएका छौँ, त्यो प्रभुको वचनको भाग। यो वचनको भाग लिनुभन्दा अगाडि हामी भेटी र वचनको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ। यो भेटी र वचनको लागि प्रार्थना म आफै गर्नेछु। हालेलुया। प्रभु, तपाईँ महान उच्च अनि पवित्र परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद छ प्रभु, तपाईँ स्वर्गको सिंहासनमाथि अनि पवित्र स्थानमा विराजमान हुनुहुने परम धन्य परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। र परमेश्वर पिता, आजको दिन यसरी प्रभु तपाईँ परमेश्वरको नजिक आएर तपाईँ परमेश्वरलाई स्तुति प्रशंसा चढाउने जुन मौका तपाईँले दिनुभयो, म तपाईँलाई धेरै धन्यवाद दिँदछु। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ, हामीलाई हरेक कुराहरूमा सहायता अनि मद्दत गर्नुहुने परमेश्वर हो। प्रभु, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो हामीलाई हरेक पाइला पाइलामा सहायता गर्नुहुने परमेश्वर। म धन्यवाद दिँदछु प्रभु, आज जसरी प्रभु तपाईँको नाममा जुन भेटी दशांशहरू उठाइएका छन् ती सबै कुराहरूमा प्रभु तपाईँले विशेष गरी आशिष दिनुहोस्। अनि जो जतिले दिनुभएको छ प्रभु उहाँहरूलाई पनि आशिष दिनुहोस्। जो जतिले दिन सक्नुभएको छैन परमेश्वर पिता उहाँहरूलाई पनि दिने त्यो आत्माहरू तपाईँले दिनुहोस्। अनि परमेश्वर पिता, हामीलाई तपाईँ परमेश्वरलाई थाहा छ कतिजनाको काम छैन, बेरोजगार छन् परमेश्वर पिता, ती सबैलाई प्रभु तपाईँ परमेश्वरको अनुग्रह र आशिषमा रोजगारहरू दिलाइदिनुहोस्। धन्यवाद छ प्रभु। अब हामी जुन वचनको भागमा आएका छौँ, जुन वचन परमेश्वर स्वयं तपाईँ हुनुहुन्छ अनि तपाईँको वचन जुन दासले तोड्दै हुनुहुन्छ परमेश्वर बुवा, तपाईँ परमेश्वरले उहाँलाई यसघडी नै तपाईँ परमेश्वरको अनुग्रह र आशिषमा राख्नुहोस्। उहाँको ओठ जिब्रो पात्र भइकन स्वयं तपाईँ बोल्नुहोस्। जो जतिले वचन सुन्नेछन् परमेश्वर पिता, उहाँको हृदयका ढोकाहरू, मस्तिष्कका ढोकाहरू तपाईँले खोलिदिनुहोस्। अनि वचनद्वारा प्रभु तपाईँको सत्यको मार्गमा हिँड्नलाई हामी प्रत्येकलाई प्रभु तपाईँको अनुग्रह र आशिषले भरिदिनुहोस्। धन्यवाद छ परमेश्वर पिता, यी सबै कुराहरू तपाईँको हातमा राख्दै यो छोटो बिन्ती प्रार्थना माग्दछु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई एकदमै धन्यवाद होस्। र अब हामी वचनको भागमा आइपुगेका छौँ। आजको वचनको भाग हाम्रो आदरणीय पास्टर एलिया प्रधानज्यूले लिँदै हुनुहुन्छ। अनि समापन र अन्तिम प्रार्थनाको आशीर्वादको प्रार्थना पनि हाम्रो आदरणीय पास्टर एलिया प्रधानज्यूलाई नै दिँदछु। यो सबै कुराहरू उहाँले नै लिनुहुनेछ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह भन्दै यहाँहरूबाट बिदा चाहन्छु। जय मसीह।
यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। यो अनलाइन सर्भिसमा जुन वचनको सेवकाईको समयमा सहभागी हुनुभएको छ र मण्डलीको सम्पूर्ण सेवकाईमा सहभागी हुनुभएको छ, हामी मण्डलीको तर्फबाट यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज वचनको सेवकाई गर्नुभन्दा अगाडि हामी सानो छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि वचनको सेवकाईतिर जानेछौँ। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस समयको लागि। आजको यो शेयर सङ्गतिमा तपाईँको आशीर्वाद सहायताहरू गरेर मद्दत भएको होस् सुरुदेखि अन्तसम्म। अहिले वचनको सेवकाईको समय छ प्रभु, यो वचनको सेवकाईमा प्रभु तपाईँको आशीर्वाद भएको होस्। पवित्र आत्माको अभिषेकमा तपाईँ हामीसँग बोल्नुहोस् प्रभु। यो बोलिएको वचनहरू कमजोरी अवस्थामा छरिए तापनि यसलाई शक्तिशाली अवस्थामा तपाईँले बिउताउनुहोस् भनिकन हाम्रो प्रार्थना छ। र म आफै पनि तपाईँको चरणमा पर्दछु प्रभु। मेरो बल, बुद्धि, शक्ति, सिप, कलाले होइन प्रभु, तर तपाईँ आफै आफ्नो उपस्थितिमा र आफ्नो शक्तिमा तपाईँ बोल्नुहोस् हामी सबैजनासँग भनिकन हाम्रो बिन्ती प्रार्थना छ येशू प्रभुको नाममा, आमेन। आज म तपाईँहरूको बिचमा एक दुईवटा यस्ता कुराहरूको बारेमा जुन भनिरहेको छु, जुन कुराहरू मानिसहरूमा अर्थात् क्रिस्चियन जगतमा अलिकति छलफलको विषय, वाद विवादको विषय, अनि यसलाई मान्ने या नमान्ने, कसैले मान्ने कसैले नमान्ने, यस्तो कुराहरूको बारेमा तपाईँको बिचमा म बाँडचुँड गरिरहेको छु। र यस बारेमा बाइबलले चाहिँ के भन्छ त हामीलाई, बाइबलको कुरा हामीले सुन्ने कि नसुन्ने भन्ने बारेमा, बाइबल गरिएको त्यो बाइबलमा परमेश्वरले दिनुभएको त्यो आज्ञा पालन गर्ने कि नगर्ने भन्ने कुराको बारेमा म यहाँहरूसँग केही बाँडचुँड गर्न चाहन्छु। आउनुहोस्, पहिलो कोरिन्थी 11 अध्याय खोल्नुहोस्। पहिलो कोरिन्थी 11 अध्यायमा यहाँनिर लेखिएको छ स्त्रीले केश ढाक्ने कुरा। यहाँ म तपाईँको निम्ति सरस्वती पढेर सुनाउन चाहन्छु। मेरो अनुकरण गर्ने हौ जसरी म ख्रीष्टको अनुकरण गर्दछु।
पावलले लेखेको कुरा, म तिमीहरूको तारिफ गर्दछु किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएको शिक्षाहरू कायम राख्दछौ। तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ। स्त्रीको शिर तिनको पति हो अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्दा वा अगमबानी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ, तर शिर खुला राखेर प्रार्थना गर्ने अथवा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ, किनकि यो उसको आफ्नो केश खौरेको जस्तो हो। किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु उसले केश काटोस्, तर केश काट्नु कि खौरनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त उसले शिरमा घुम्टो हालोस्। पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो, र स्त्री चाहिँ पुरुषको गौरव हो, किनकि स्त्रीबाट पुरुष बनिएको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनिएकी हो। स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो। यसै कारण र स्वर्गदूतका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। तर पनि प्रभुमा पुरुषबाट स्त्री स्वतन्त्र हुँदैन, न त स्त्रीबाट पुरुष नै। किनकि जसरी पुरुषबाट स्त्री बनिए, यसरी नै पुरुष स्त्रीबाट जन्मन्छ, तर सब थोक परमेश्वरबाट नै आउँदछ। तिमीहरू आफै विचार गर, शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्नु स्त्रीलाई सुहाउँछ र? पुरुषले लामो केश पाल्यो भने त्यो त्यसको निम्ति शर्मको कुरो हो भनी के प्रकृतिले पनि तिमीहरूलाई सिकाउँदैन र? तर यदि स्त्रीको लामो केश छ भने त त्यो उसको निम्ति गौरव हो, किनकि स्त्रीको केश उसलाई ढाक्नलाई दिएको हो। तर कसैले यस विषयमा वाद विवाद उठाउन चाहन्छन् भने हामी चाहिँ अरू कुनै प्रथालाई मान्यता दिँदैनौँ, न त परमेश्वरका मण्डलीहरूले दिन्छन्। प्रिय, मैले अघि भनिहालेँ, यो एउटा वाद विवादको कुरा भएको छ र अहिले नौलो जमानामा, मोडर्न युगमा कति कुराहरू, बाइबलका कति कुराहरू मानिसहरूले मान्दैनन्, ती कुराहरूलाई आज्ञाकारी भएर स्वीकार पनि गर्दैन। यस कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा यसको वाद विवाद, मण्डलीमा अलिकति खैला बैला, यी सबै कुराहरू भएका छन् र भइरहेका छन्। तर आज तपाईँहरूसँग यही कुराको बारेमा म तपाईँहरूसँग अलिकति बाँडचुँड गर्न चाहन्छु, जसरी परमेश्वरको वचनले शिर ढाक्ने, शिर नढाक्ने बारेको कुरा गरेका छन्। पुरुषले शिर नढाक्ने, तर स्त्रीले प्रार्थना गर्दा, अगमबानी गर्दा शिर ढाक्नुपर्छ भनेर परमेश्वरको वचनबाट हामीले सिकिरहेका छौँ। यसरी यहाँनिर भन्दछ, स्त्रीको शिर तिनको पति हो, उनी ख्रीष्टको शिर, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्दा वा अगमबानी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्दछ, तर शिर खुला राखेर प्रार्थना गर्ने अथवा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ। यसको मतलब यी सबै कुरा भएको कारणले गर्दाखेरि स्त्रीले प्रार्थना गर्दा, अगमबानी गर्दाखेरि शिर ढाक्नुपर्छ भन्ने कुरो यहाँ बाइबल धर्मशास्त्रमा बताएको छ। अनि हाम्रो मुलुकमा, हाम्रो क्षेत्रतिर अरू धर्मावलम्बीका स्त्रीहरूले शिर ढाक्छन्, घरमा पनि आफूभन्दा ठुलाको अगाडि शिर ढाक्छन्। अनि यी सबै कुराको निचोड अर्थ चाहिँ के रहेछ भने आदर गरेको, इज्जत गरेको कुरा रहेछ यहाँनिर। यस कारणले गर्दा जुन स्त्रीले आफ्नो श्रीमान भएको स्त्रीले शिर ढाक्छ, उसले आफ्नो श्रीमानको आदर गर्दछ। अनि श्रीमानको आदर गर्नु के नराम्रो कुरा हो त? यो राम्रो कुरा हो। अनि शिर ढाकेर प्रार्थना गर्ने, अगमबानी गर्ने मानिसले चाहिँ आफ्नो शिरको अपमान गर्दछ, अर्थात् शिर, पुरुषको शिर परमेश्वर हुनुहुन्छ भनेर, जसरी ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ भनेर यहाँनिर बताएको छ, यसरी नै मानिस अर्थात् पुरुषको शिर परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। यो शिर ढाक्ने कुरामा पहिलो कोरिन्थी 11 अध्यायमा चार चारचोटि एकदमै स्पष्ट रूपमा यो शिर ढाकेको हुनुपर्छ, ढाक्नु राम्रो हो, यसले धेरै आदरको कुराहरू गर्छ, परमेश्वरको महिमाको कुरा गर्छ भनेर परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा स्पष्ट रूपमा लेखिएको छ। अनि यस कारणले गर्दा यो लेखिएको कुराहरूले गर्दाखेरि म के भन्न चाहन्छु, के सल्लाह दिन चाहन्छु भने प्रिय, यसमा वाद विवाद गर्ने कुरा छैन, यो त परमेश्वरले दिनुभएको आज्ञा हो। हगि रोमी 16:26 हेरौँ न, रोमी 16:26, रोमीको पुस्तक 16:26, 16:26 के लेखेको छ भने यहाँ यसरी लेखेको छ, तर अब अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाइएको छ, यस हेतुले कि सबै जातिहरूले विश्वास गरून् र आज्ञा पालन गरून्। अनि रोमीको पुस्तकमा पनि परमेश्वरको जनद्वारा परमेश्वरले यसो गर है भनेर भन्नुभएको कुरा हो यहाँनिर लेखिएको छ। यो त परमेश्वरको आज्ञा हो। अनि त्यो आज्ञा परमेश्वरले आफ्नो वचनमा सिधै पनि भन्न सक्नुहुन्छ र आफ्ना दासहरू चलाएर पनि यो आज्ञा मण्डलीलाई, आफ्नो लोकलाई, आफ्नो विश्वासी जनलाई दिन सक्नुहुन्छ। यसकारण यहाँनिर के लेखेको छ भने अब अनन्तका परमेश्वरको आज्ञा अनुसार अगम वक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाइएको छ, उहाँको आज्ञा अनुसार। हगि यो परमेश्वरले नै दिनुभएको आज्ञा भएको कारणले गर्दा आफ्नो अर्थात् परमेश्वरको दास, परमेश्वरका जनहरूले परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा यसरी घुमाउरो पाराले लेखेको छ। अनि यहाँनिर स्पष्ट रूपमा बताएको कुरा के छ भने यहाँनिर भन्दछ स्त्रीले आफ्नो शिर ढाक्नुपर्छ। के को लागि ढाक्नुपर्छ? एउटा त परमेश्वरको महिमाको लागि, अनि दोस्रो यहाँ लेखिएको छ आफ्नो श्रीमानको, आफ्नो शिरको आदरको लागि। यदि शिर ढाक्दैन भने उसले आफ्नो शिर अथवा आफ्नो श्रीमानको अपमान गर्दछ भनेर यहाँनिर लेखिएको छ पद 5मा है। यसरी नै 6 पदमा पनि यहाँनिर लेखिएको छ, किनकि कुनै स्त्रीले शिर ढाक्दिन भने बरु उसले केश काटोस्, तर केश काट्नु कि खौरुनु स्त्रीको निम्ति शर्मको कुरा हो भने त उसले शिरमा घुम्टो हालोस्। स्त्रीको लागि कपाल काट्नु अर्थात् खौरनु अपमानको कुराहरू यहाँनिर परमेश्वरको वचनले यही कुराहरू भन्दछ। यो त स्त्रीको निम्ति लाजमर्दो कुरा हो, शर्मको कुरा हो, अनि यसले अपमान पनि ल्याउँछ। तपाईँलाई थाहा छ, गाउँघरमा योभन्दा अगाडिका नियमहरू यस्ता पनि थिए, जुन स्त्रीले आफ्नो गाउँमा आफू बसोबासो गरेको ठाउँमा कलङ्क ल्याउँछ, अर्थात् अनैतिक कामहरू गरेर उसले एउटा स्त्रीको इज्जत फालेको हुन्छ, त्यो स्त्रीलाई कपाल खौरिएर सात डाँडा कटाउने काम पनि गर्थे। र अहिले कुनै कुनै ठाउँमा त्यस्ता खालका चलनहरू अझै पनि व्याप्त छ। मान्छेलाई कपाल 3 पाटो खौरेर अनि आफ्नो गाउँघरबाट सात डाँडा कटाउने कुराहरू अझै पनि कुनै कुनै ठाउँमा प्रचलनमा आएको छ, अर्थात् अझै पनि त्यो कुरालाई मानेर न्याय गर्ने कुराहरू भइरहेको छ। प्रिय, त्यस कारण यहाँनिर के भनेको छ भने स्त्रीले शिर ढाक्दिन भने बरु उसले शिरका केश काटोस् भनेको छ। तर यहाँनिर एउटा तर भन्ने शब्द छ, अगाडिको कुरालाई काटेर यहाँनिर तर भन्ने शब्द छ। तर केश काट्नु कि खौरनु चाहिँ स्त्रीको लागि के रहेछ त? शर्मको कुरा रहेछ। किन? किनभने यो पछिको पदमा हामीले देख्छौँ त्यो लामो कपाल त स्त्रीको निम्ति एउटा गहना हो, अनि लामो कपालले स्त्रीलाई अति सुन्दर देख्छ र त्यो लामो कपाल स्त्रीको गहना मात्रै नभएर उसको शरीर अथवा उसको वस्त्रको रूपमा पनि उसले काम गर्छ, शरीर ढाक्ने कुराहरू पनि गर्ने कुराहरू यहाँनिर गरेको छ। यस कारणले गर्दाखेरि प्रिय, स्त्रीको शिर कपाल काट्नु र कपाल खौरनु त्यो स्त्रीको निम्ति शर्मको कुरा भनेर परमेश्वरको वचनले भन्दछ। हुन त हिजो आज फेसन भएको छ, कति स्त्रीले आफ्नो कपाल काटेर लोग्ने मान्छेले काटेको जस्तै काटेर हिँड्छन् हगि। तर त्यो कुरा हामीले बडो पोजिटिभ प्रकारले हामीले लिनुपर्छ। यस्तो गर्नु परमेश्वरको दृष्टिमा ठिक रहेन रहेछ भन्ने कुरा बुझेर हाम्रा दिदीबहिनीहरूले आफ्नो कपाल पाल्नु राम्रो हुँदछ। अनि यहाँनिर यसरी नै 10 पदमा लेखिएको छ, यसै कारण र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। यो त एकदम किटान गरेर आज्ञा नै दिनुभयो परमेश्वरले आफ्नो दासहरूद्वारा हगि। यहाँनिर के भन्छ, यसै कारण र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। किन स्वर्गदूतको खातिर? यसको लागि स्पष्ट जवाब छैन हामीसँग। यसको जवाब परमेश्वरसँग मात्रै छ। अनि परमेश्वरको वचन बाइबल धर्मशास्त्रले हामीलाई भन्दछ। त्यो पहिलो कोरिन्थी 13 अध्यायमा हामी हेऱ्यौँ भने यहाँनिर के भनेको छ भने 13:12 अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्रामा बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। कति कुराहरू हामी बुझ्दैनौँ, हाम्रो मनमा प्रश्न छ, किन प्रभु, यो के कारण हो? धेरै कुराहरूको स्पष्टता हामीले थाहा पाउँदैनौँ है। त्यस कारणले गर्दाखेरि के छ त, यी कुराहरू नबुझे तापनि यो परमेश्वरको वचन हो भनेर स्वीकार गर्ने कुरा चाहिँ हाम्रो हृदयमा हुनुपर्छ। यसै कारण परमेश्वरको वचनले भन्दछ, अहिले त यी कुराहरू हामीले ऐनामा धमिलोसँग बुझ्छौँ। यो ऐनामा धमिलोसँग के अरे देख्छौँ भन्ने कुरा त अहिलेको ऐनाको कुरा गरेको होइन, त्यस बेलाको कुरा, आजभन्दा 2000 वर्ष अगाडिका कुराहरू। त्यस बेला मानिसहरूले कस्तो प्रकारको ऐना चलाउँथे? ठुला बडाहरूको घरमा मात्रै, राजा महाराजा मन्त्रीहरूको घरमा मात्रै त्यस्ता ऐना हुन्थे। अनि त्यो ऐना चाहिँ कस्तो हुन्थ्यो भने ठुलो पितलको प्लेट हुन्थ्यो है, ठुलो पितलको प्लेट। अनि त्यो पितलको प्लेटलाई मानिसले टल्काउँथे, दास कमारा कमारी राखेर नै टल्काउने काम गर्थे त्यहाँनिर। अनि टल्किँदा टल्काउँदा टल्काउँदा टिलिक्क टल्केपछि चाहिँ त्यहाँ आफ्नो अनुहार देखिन्थ्यो। तर पनि त्यसरी देखिए तापनि त्यो धातुको ऐना भएकाले गर्दा अझ देख्न पर्ने, अझै स्पष्ट हुनुपर्ने कुरा हुँदैन थियो, अलिक धमिलो नै हुन्थ्यो त्यस बेलाको ऐना। आजको ऐना कुरा गरे होइन। यस कारणले गर्दाखेरि परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा पनि यही कुरा लेखिएको छ। कति कुराहरू हामीले अलिअलि बुझ्छौँ, यो हो कि होइन, हो कि होइन जस्तो प्रकारले पनि बुझ्छौँ होला, तर त्यस बेला यहाँनिर भनेको छ, तर त्यस बेला चाहिँ छर्लङ्गै देख्नेछौँ। कुन बेला? जुन बेला तपाईँ अनि मेरो समय सिद्धिन्छ संसारमा, जुन बेला हामी परमेश्वरको काखमा पुग्छौँ, परमेश्वरको घरमा, हाम्रो आफ्नो अनन्तको घरमा पुग्छौँ, अनि त्यहाँनिर सबै प्रश्नको जवाब छर्लङ्गै छ। अहिले नबुझेका कुराहरू त्यस बेला हामी छर्लङ्गै बुझ्छौँ। यसै कारण यहाँनिर भन्दछ, अहिले म थोरै बुझ्छु, थोरै बुझ्छु, तर त्यस बेला चाहिँ पुरै बुझ्नेछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु। प्रिय, यसकारण बाइबलमा आज्ञा गरेका कुराहरू, बाइबलमा भनिएका थुप्रै थुप्रै यस्ता कुराहरू छन्, सायद हामी अहिले स्पष्ट रूपमा बुझ्न सक्दैनौँ। अब यहाँनिर लेखेको छ, स्वर्गदूतको खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। देख्नुभयो, स्वर्गदूतको खातिर पनि। अब यो के भने हो? कतिले आफ्नै प्रकारले यसको चाहिँ स्पष्टीकरण देला, म आफ्नै प्रकारले म आफ्नो स्पष्टीकरण दिन्छु, तर ती स्पष्टीकरणहरू मिल्दोजुल्दो हुन सक्दैन। धेरैलाई अलमला छ, हो र? किन, कसरी? स्वर्गदूतको खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। परमेश्वरको वचन हो यो। परमेश्वरले अघि रोमीको पुस्तकमा हामीले के अरे पढे झैँ यो आफ्नो दासहरूद्वारा हामीलाई उहाँले आज्ञा गर्नुभएको कुरा हो है। र यसरी हामीले परमेश्वरले दिनुभएको आज्ञाको पालन गर्नुपर्छ भन्ने परमेश्वरको वचनमा उल्लेख छ। अनि जसले परमेश्वरको आज्ञा पालन गर्छ प्रिय, परमेश्वरको आशिष त्यस व्यक्तिमाथि खनिन्छ। अर्को कुरा यहाँनिर हामी देख्छौँ 13 पदमा। 13 पदमा के छ भने यहाँनिर तिमीहरू आफै विचार गर, तिमीहरू आफै विचार गर, शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्नु स्त्रीलाई सुहाउँछ र? यहाँनिर प्रश्न छ। यसको मतलब सुहाउँदैन रहेछ। शिर ढाकेर प्रार्थना गर्नु, शिर ढाकेर अगमबानी गर्नु, शिर ढाकेर परमेश्वरको वचन प्रचार गर्नु, यो परमेश्वरको वचनबाट आज्ञा रहेछ स्त्रीको लागि। अनि हाम्रो एसियन कल्चरमा पनि यो मिल्दोजुल्दो कुराहरू छ। अनि मैले देखेको छु वेस्टर्न कल्चरमा पनि उनीहरूले यो कुरा थाहा नपाए तापनि जब उनीहरू मण्डलीमा जान्छन्, जब सङ्गतिमा जान्छन्, ती चर्चहरूमा कुनै के अरे स्त्रीहरूले यसरी टोपी लगाएको अर्थात् कुनै पनि हालतमा जसरी भए पनि शिर ढाकेको कुराहरू हामी देख्छौँ। कसैले स्कार्फ बाँधेको हुन्छ, कसैले टोपी अथवा फ्याल्टर के भन्छ त्यसलाई ह्याट लगाएको हुन्छ, हगि टोपी लगाएको हुन्छ। जसरी होस् स्त्रीले शिर ढाकेको हामी देख्छौँ। तर यो कुरालाई हगि यो कुरालाई आजको जमानामा बिस्तारो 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 अस्वीकार गरिरहेको कुराहरू हामी देख्छौँ। अस्ति मात्रै एउटा बहिनीले प्रचार गर्दै थियो, मैले सुन्दै थिएँ, के अरे यो युट्युबमा हेर्दै थिएँ, शिर ढाक्नु पर्दैन भन्ने कुराको विशेष जोड दिएर उसले प्रचार गरिरहेको थियो। तर परमेश्वरको वचनले भनेको कुरा चाहिँ के हो त नि? यो चार चारवटा ठाउँमा शिर ढाक्ने कुराहरू परमेश्वरको वचनले बताइरहेछ। यो पहिलो कोरिन्थी 5 के अरे 11:5, 11:6, 11:10, 11:13। यी के हुन् त? यो के परमेश्वरले यतिका के अरे थुप्रै आज्ञा दिनुभएको कुरालाई हामीले इन्कार गर्ने त? प्रिय, यो बेठिक कुरा हो। परमेश्वरको आज्ञा बाइबल धर्मशास्त्रले भन्दछ, त्यहाँनिर कुनै कुराको असल कुरो छ भने त्यो कुरोले एउटा साक्षी, एउटा गवाही दिँदैछ भने त्यसलाई धारण गर। परमेश्वरको निम्ति स्वीकार योग्य हुन्छ, परमेश्वरको निम्ति त्यो महिमा योग्य हुन्छ। अनि यहाँनिर परमेश्वरको वचनले भनिएको कुरालाई हामी हाम्रो मण्डलीमा, आज हाम्रो मण्डलीहरूमा शिक्षा फ्यातुलो हुँदै गएको छ र दिदीबहिनीहरूले शिर ढाक्न छोडेको छ। विशेष आजको मोडर्न युगमा, आजको नौलो जमानामा विशेष गरिकन। तर परमेश्वरको वचनले नौलो जमानामा, पुरानो जमानामा भन्ने कुरा गर्नुहुन्न। परमेश्वरको वचनले परमेश्वरको लोकहरूलाई हिजो पनि भन्नुभएको थियो, आज पनि भन्नु भइरहेको छ, अनि भोलि पनि त्यही कुरा भन्नुहुन्छ। ए अहिले त 2021 सन् 2021 हाम्रो नेपालमा विक्रम सम्वत 2078 साल लागिसकेको कुरा छ। यो कहाँ यो त्यस बेलाको कुरा हो? मिल्यो कुरा? मलाई जहाँसम्म लाग्छ यो कुरो मिलेन। त्यस बेलाको कुरा आज पनि हो अनि भोलि पनि हुन्छ प्रिय, किनकि परमेश्वरको वचनले भनेको छ कि येशू ख्रीष्ट हिजो आज सधैँभरि एकै नाश हुनुहुन्छ। हिजोको कुरा उहाँले भन्नुभयो, आज पनि त्यही कुरा भन्नुहुन्छ अनि भोलि पनि त्यही कुरा भन्नुहुन्छ, त्यही आज्ञा हामीलाई दिनुहुन्छ। म परमेश्वरको वचनबाट यही कुरा तपाईँलाई सल्लाह दिन चाहन्छु। प्रिय, मैले एक ठाउँमा निम्तो आएको कारणले गर्दाखेरि म त्यहाँनिर सेवकाईमा गएँ। एउटा राम्रो ठुलो सेवकाई भइरहेको थियो अनि पुलपिटमा धेरै गाउने बजाउने मानिसहरू थिए। त्यहाँनिर आएका पाहुनाहरूलाई पनि दायाँ बायाँ अगाडि पछाडि स्वागत गरेर राखिएको थियो। अनि त्यहाँनिर गाउने दाजुभाइहरूले दौरा सुरुवाल टोपी लगाएर, दिदीबहिनीहरूले चौबन्दी चोलो लगाएर एकदम आफ्नो आफ्नो लाइनमा एकदम राम्रोसँग बसेका थिए। तर जब प्रार्थनाको समय आयो, मैले त्यहाँ नोटिस गरेँ, त्यहाँ मैले देखेँ दाजुभाइहरूले शिर ढाकेका थिए, टोपी लगाएका थिए सबैले, कसैले पनि प्रार्थना गर्दा टोपी खोलेन। अनि दिदीबहिनीहरूले चाहिँ शिर खुला राखेका थिए, कसैले पनि प्रार्थना गर्दा घुम्टो लगाएन। कस्तो अचम्म! बाइबलले भन्दछ दिदीबहिनीले प्रार्थना गर्दा अगमबानी गर्दा शिर ढाकोस्, दाजुभाइहरूले प्रार्थना गर्दा अगमबानी गर्दा टोपी खोलोस्, अर्थात् शिर नढाकोस्, शिर खुला राखोस्। तर त्यसको ठिक उल्टा त्यहाँ भइरहेको थियो। दाजुभाइहरूले टोपी लगाएका थिए, दिदीबहिनीहरूले आफ्नो शिरमा कुनै पनि त्यस्ता खालका के अरे पछ्यौरा या कुनै प्रकारले शिर ढाकेको थिएन। प्रिय, परमेश्वरको वचनले के भन्छन् भने अन्तका समयहरूमा परमेश्वरको वचनलाई नमान्नेहरू निस्कन्छन् अरे। परमेश्वरको वचनलाई बङ्गाएर अर्कै प्रकारले सिकाउने त्यस्ता अगमवक्ताहरू निस्किन्छन् अरे। आज ठिक यस्तै भइरहेको छ। मलाई थाहा छैन तपाईँको मण्डलीमा कस्तो छ, तपाईँ दिदीबहिनी आफ्नो जीवनमा यसको बारेमा के सोचिराख्नु भएको छ, तपाईँ दाजुभाइहरू यसको बारेमा के सोचिराख्नु भएको छ, याद गर्नुहोस्। परमेश्वरको वचनले यही भन्दछ कि दिदीबहिनीहरूले अगमबानी बोल्दा, प्रार्थना गर्दा शिर ढाक्नुपर्छ। दाजुभाइहरूले प्रार्थना गर्दा, अगमबानी गर्दा शिर खुल्ला राख्नुपर्छ। म अनुरोध गर्न चाहन्छु, पहिलो कोरिन्थी 11 अध्यायलाई तपाईँले पढ्नुहोस्। यस्तै गरिकन मैले भनेका ती खण्डहरू तपाईँले पढ्नुहोस्। रोमी 16:26 पढ्नुहोस्। प्रकाश 2:4 लेखेको छ, तिमीहरूले पहिलो प्रेम त्याग्यौ। प्रकाशको पुस्तकमा हो कि, प्रकाशको पुस्तकमा के लेखेको छ भने 2:4 के लेखेको छ भने तिमीहरूले पहिलो प्रेम त्याग्यौ, एफिससको मण्डलीलाई यसरी लेखेको छ। तिमीहरूले पहिलो प्रेम त्याग्यौ, 2:4 भनेर यहाँनिर लेखेको छ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ, त्यागिदिएका छौ। कतै हामीले येशू ख्रीष्टलाई जुन प्रकारले पहिला माया गर्थ्यौँ, पहिला प्रेम गर्थ्यौँ, येशू ख्रीष्टको निम्ति जुन प्रकारले साक्षी गवाहीहरू दिने कामहरू गर्थ्यौँ, अब त त्यो प्रेम बिस्तारै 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 सेलाएर गएको कारणले गर्दा हाम्रो जीवनबाट कतै परमेश्वरलाई मन नपर्ने, परमेश्वरको आज्ञालाई अनाज्ञाकारीको रूपमा हामीले चलाइरहेको छौँ, अर्थात् परमेश्वरको आज्ञालाई नमानेर उहाँले दिनुभएको आज्ञालाई त्यतिकै तुच्छ ठानेर हामीले हाम्रो जीवनलाई बिताइरहेका छौँ कि? प्रकाशको पुस्तक 2:4 एफिससको मण्डलीलाई भन्दछ, तिमीसँग मेरो एउटा कुरा छ। सायद भोलि गएर तपाईँ र मसँग पनि परमेश्वर भन्न सक्नुहुन्छ, फलाना तिमीसँग मेरो एउटा कुरा छ, फलाना मण्डली तिमीसँग मेरो एउटा कुरा छ, किनकि तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। सोच्नुपर्ने कुरा छ प्रिय, कतै तपाईँ र मैले येशू ख्रीष्टलाई गरेको पहिलो प्रेम त्यागिदिएका छौँ कि? यसकारण परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ हामीलाई घरिघरि के देखाउँछ भने याकुबको पुस्तकमा हामी जाउँ, 1 अध्यायको 19 र 19 देखि 25 सम्म। याकुबको पुस्तक 1 अध्यायको 19, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। त्यो वचन त हाम्रो हृदयको निम्ति, हाम्रो हृदयमा राख्नको निम्ति दिनुभएको हो नि, होइन? तर अब हामी त नयाँ युगमा छौँ, धारण गर्न लजाउँछौँ क्या, लाज लाग्छ। प्रार्थना गर्दा अरू अरू समूहको अगाडि टोपी खोलेर प्रार्थना गर्दा कतै लाज लाग्छ हामीलाई।
अरूहरूको समूहमा प्रार्थना गर्दा घुम्टो ओढ्दाखेरि लाज लाग्छ हामीलाई। यसकारण परमेश्वरको वचनले भन्दछ, तिमीहरूका हृदयमा रोपिएको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। प्रिय, त्यो त एउटा साक्षीको कुरा रहेछ, एउटा गवाहीको कुरा रहेछ, एउटा मुक्तिको कुरा रहेछ। त्यसो हो भने के त्यसलाई हामीले नअपनाउने, त्यसलाई हामीले व्यवहारमा नल्याउने, अभ्यास नगर्ने, आउँदो पुस्तालाई हामीले कसरी सिकाउने? आजको दिनमा मण्डलीमा यही परमेश्वरको वचन आज्ञाका कुराहरूलाई बिस्तारो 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 मान्छेले छान्दै छान्दै हटाइरहेछ। यो ठिक छ, यो ठिक छैन, यो आज्ञा यो ठिक छ, यो आज्ञा यो ठिक छैन, नगरौँ, यस्तो कुराहरू। मानिसहरू निकै ज्ञानी भए, बुद्धिजीवी भए, सिपालु भए, राम्रो कुरा हो। तर त्यस बिचमा आफ्नो चलाकी, आफ्नो बुद्धि र आफ्नो सिपकलाद्वारा परमेश्वरले गर्नुभएको आज्ञालाई हामीले उल्लङ्घन गरेको पाउँछौँ। 22 पदमा भनेको छ, तर वचन पालन गर्ने हौ। ए वचनमा लेखेको छ त, त्यो वचनको कुरा पालन नगर्ने। परमेश्वरको वचनले भन्दछ, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। सुन्नु त कति सुन्यो सुन्यो, तर मान्छेले सुनेको कुरालाई व्यवहारमा नल्याएर आफूलाई धोका दिइरहेको छ। यहाँ त्यही भन्दैछ के अरे, सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। देख्नुभयो, हाम्रो व्यवहार, हामीले गरिरहेको कुराहरू यहाँ परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा लेखिएको छ प्रिय। यसकारण म के अनुरोध गर्न चाहन्छु भने यसमा वाद विवादै नगरौँ। जसरी के अरे पावलले भन्दछ, के अरे, तर कसैले यस विषयमा वाद विवाद उठाउन चाहन्छन् भने हामी चाहिँ अरू कुनै प्रथालाई मान्यता दिँदैनौँ, न त परमेश्वरका मण्डलीहरूले दिन्छन्। देख्नुभयो, वाद विवाद हुन्छ, त्यस बेला पनि भएको थियो होला सायद, तर पावलले सिधै भन्छ हामी त्यस्ता वाद विवादमा उल्झिँदैनौँ र त्यो प्रथालाई बाइबलदेखि बाहिरका कुरा छन् भने त्यो प्रथालाई हामी मान्दैनौँ पनि, अनि मण्डलीले पनि मान्नु हुँदैन भनेर स्पष्ट रूपमा यहाँ लेखेको छन् प्रिय। यसकारण आजको वचनले वाद विवाद भइरहेको कुरा कसरी किन भइरहेको छ भन्ने कुरा देखाउँछ। किनकि मानिसले आफू सिपालु छु भन्दैमा, जानेको छु भन्दैमा बाइबलका धेरै यस्ता कुराहरू बङ्गाएर यता सारेर उता सारेर त्यसको शिक्षालाई अस्वीकार गरिरहेको हामी देख्छौँ। अनि त्यही कुरो अरू मान्छेहरूलाई पनि सिकाइरहेको हामी देख्छौँ प्रिय। तर तपाईँ र म चाहिँ कस्ता छौँ, कुन अवस्थामा छौँ? के हामीले यो कुरालाई स्वीकार गरेर व्यवहारमा उतारेका छौँ? यदि छैनौँ भने आउनुहोस्, आज नै यस कुरालाई व्यवहारमा उतार्ने कोसिस गरौँ, जसबाट परमेश्वरको महिमा होस्। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समयको लागि। तपाईँको वचन अमूल्य छ प्रभु। तपाईँको वचनले हामी कसरी जिउनुपर्छ र परमेश्वरको अगाडि कसरी उपस्थित हुनुपर्छ र परमेश्वरको आज्ञा पालन गर्ने कुरामा हामी कतिको वफादारी इमान्दारी हुनुपर्छ भन्ने कुरा हामीलाई सिकाउनु भएको छ प्रभु। हामी बिन्ती प्रार्थना गर्दछौँ। यसमा सिक्नुपर्ने भन्नुपर्ने थुप्रै कुराहरू छन्, तापनि हामीले जति कुरा बुझ्यौँ, जति कुरा सिक्यौँ प्रभु, यसमा तपाईँको आशीर्वाद भएको छ र मण्डलीलाई प्रभु तपाईँको इच्छाअनुसार तपाईँको आज्ञा पालन गर्ने मण्डलीहरू बनाइदिनुहोस्, ताकि हाम्रा मण्डलीहरूले तपाईँको महिमा गर्न सकेको होस्। येशू प्रभुको नाममा आमेन। धेरै धन्यवाद आजको दिनको लागि। जसरी हामी शनिबारको सङ्गतिलाई अनलाइन सङ्गतिमा छौँ र आज सञ्चालक राजु बाबु राजु रम्तेललाई हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो अगुवाहरूको तर्फबाट, मण्डलीको तर्फबाट।
अनि स्तुति प्रशंसामा सहयोग गरिदिनु हुने नवोदय कोयर झुन्डका युवा भाइ बहिनी नानीहरूलाई र उहाँका अगुवालाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै सूचना प्रवाह गरिदिनु हुने हाम्रा डिकन दीपक घिमिरे बाबुलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै प्रार्थनाका विषयहरू लिएर प्रार्थना गरिदिनु हुने हाम्रा सञ्चालक राजु रम्तेललाई प्रार्थनाको लागि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा भाइ बहिनीहरू जो देश विदेशमा गएका छन् र त्यहीँ सेवकाई कामहरू आफ्नो प्रकारले के के गर्नुपर्ने गरिरहेका छन् र उनीहरूले हाम्रो मण्डलीको निम्ति, हाम्रो निम्ति, हाम्रो देशको निम्ति, हाम्रो देशमा भएका हाम्रा नेताहरूको निम्ति प्रार्थना गरिरहेका छन्, अहिलेका रोग व्यथाहरूको लागि प्रार्थना गरिरहेका छन्। प्रिय, हामी तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, आजको यी सबै कुराहरूको लागि प्रभुलाई धन्यवाद दिँदै अन्तिम प्रार्थना गर्नेछु र आशीर्वादको प्रार्थना मागेर हामी यो अनलाइन सर्भिसबाट बिदा हुनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रा प्रियहरू जसले आफ्नो आफ्नो भारहरू जिम्माहरू सम्हालेर मण्डलीलाई सहायता पुर्याएका छन्, हाम्रो प्रार्थना छ उनीहरूलाई सहायता गर्नुहोस् र यो कोरोना भाइरसको जगजगीलाई संसारबाट कम्प्लिटली पूर्ण रूपमा तपाईँले नामेट गरिदिनुहोस् भनिकन हाम्रो प्रार्थना छ। हाम्रा भाइ बहिनीहरू जो देश विदेशमा छन्, हामीलाई डर लाग्छ उनीहरू के भए कसो भए भनेर, तर उनीहरूको साथमा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले स्वर्गदूतकै पहरा खटाइकन उनीहरूलाई सुरक्षा गर्नुभएको छ र अझै सुरक्षा गर्नुहुन्छ। हाम्रो भाइ बहिनीहरू जहाँ भए तापनि प्रभु तपाईँलाई धन्यवाद छ, उनीहरूलाई आशीर्वाद दिनुहोस् भनिकन हाम्रो बिन्ती प्रार्थना गर्छौँ। हाम्रो देशलाई तपाईँको हातमा राख्छौँ। हाम्रो राजनीतिक दलका यी झुन्डा दलहरूलाई हामी तपाईँको हातमा राख्छौँ प्रभु। यी राजनीतिक रूपमा भएका, राजनीतिक दलमा भएका प्रियहरूलाई यो देशलाई अगाडि बढाउनलाई, यो देशको उन्नतिको लागि गर्नुपर्ने कामको निम्ति जोस जाँगर बोझ दिनुहोस्, ज्ञान दिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ हाम्रा राष्ट्रपति, हाम्रा प्रधानमन्त्री, मन्त्रीगणहरू, उच्च ओहदामा भइरहेका ती हाम्रा पदाधिकारीहरू, यस्तै गरिकन सुरक्षा क्षेत्रमा रहेका, हस्पिटल स्वास्थ्य क्षेत्रमा रहेका र यसरी नै स्वयंसेवक भई देशलाई सेवा गर्ने सम्पूर्ण प्रियहरूलाई प्रभु तपाईँले आशीर्वाद दिनुहोस्, सहायता हारगुहार मद्दत गरिदिनुहोस्। हाम्रो मण्डलीलाई हामी तपाईँको हातमा राख्दछौँ। नेपालभरि भएका मण्डलीलाई र नेपाली भाषी मण्डलीहरू संसारभरि जहाँ जहाँ छन् प्रभु, सबै मण्डलीहरूमा तपाईँको आशीर्वाद भएको होस् र तपाईँको राज्य विस्तार भएको होस्। संसारभरिका अरू मण्डलीहरूले प्रभु जोस र जाँगर बोझ दर्शन लिएर तपाईँको राज्यको निम्ति मानिसहरूलाई स्वर्गीय अनन्तको निम्ति खुसीको खबर सुनाउन सकेको होस् र धेरै धेरै मानिसहरूले अनन्तको राज्यलाई स्वीकार गर्न सकेको होस् भनिकन हाम्रो प्रार्थना छ। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। हामी आशीर्वादको प्रार्थना माग्नेछौँ। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको सेवा सङ्गति हाम्रो मण्डली र हाम्रा जिउँदो जाग्दो साँचो सम्पूर्ण मण्डली विश्वभरि भएका मण्डलीको साथमा भइरहन्। आमेन। धेरै धन्यवाद। जय मसीह।